दर्शकबिन, आखिर को हुन् यी युवा? अहिले सोसल मिडिया, फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतका हरेक सोसल मिडियामा चारैतिर उनको चर्चा छ। उनको चर्चा यो कारणले छ कि आफ्नै दिदीलाई बलात्कार गर्ने बलात्कारीलाई मारेर हाँसी हाँसी जेल जाँदैछन् भनेर धेरैले उनलाई भाइ होस् त यस्तो भनेर सलाम गरिरहेका छन्। तर वास्तवमा भने यस्तो रहेनछ। यी युवाको वास्तविक नै फरक छ। 17 वर्षका अद्दु डिफाल्टर नाम गरेका यी युवा आफ्नो दिदीको बलात्कारीलाई मारेर जेलमा गएका होइनन्। यसको वास्तविक फरक छ। यिनको वास्तविक सुन्दा तपाईँहरू पनि अचम्म पर्नुहुनेछ र तपाईँहरू एकचोटि सोच्न बाध्य हुनुहुनेछ। सोसल मिडियामा आएका हरेक कुराहरू साँचो हुँदैनन्। 21 नोभेम्बर 2023 रातिको 11 बजेको थियो। युसुफ नाम गरेका 16 वर्षका एकजना व्यक्ति राति 11 बजे आफ्नो घरतर्फ जाँदै थिए। 17 सालका अर्का व्यक्ति थिए अद्दु डिफाल्टर, जसको अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा चलिरहेको छ। वास्तवमा अद्दु डिफाल्टर नाम गरेका 17 सालका यी व्यक्ति एक चोर हुन्। तपाईँहरूलाई यी चोर हुन् भन्दा ठ्याक्कै विश्वास लाग्दैन होला, तर उनी भने रियल लाइफमा एक चोर अनि ग्याङ्स्टर हुन्, जसले बाटोमा हिँडिरहेका व्यक्तिहरूलाई धम्काएर, चाकु देखाएर पैसा असुल्ने काम गर्छन्। सोही समयमा युसुफ नाम गरेका व्यक्ति आफ्नो घर जाँदै गर्दा उनलाई समातेर चाकु देखाएर उनले पैसा मागिरहेका थिए। जब उनले पैसा दिनको लागि इन्कार गरेपछि उनको शरीरमा उनले चाकुले कमसेकम 10 चोटि होइन, 20 चोटि होइन, 60 भन्दा पनि बढीचोटि चाकुले प्रहार गरिसकेका थिए। जब उनले उनको शरीरमा 60 भन्दा बढीचोटि प्रहार गरिसकेपछि उनी खुसीले नाचिरहेका छन्। एउटा सीसीटिभी फुटेजमा हामी सजिलै देख्न सकिन्छ। दर्शकबिन, उनको अपराधले गर्दा सामाजिक सञ्जालमा निकै नै चर्चा पाएका थिए। एकातिर आपराधिक काम गरेर अर्कोतिर भने सेबासी पाइरहेका थिए। तर वास्तवमा आफ्नो दिदीको बलात्कारीलाई मारेर उनी गएका होइनन्। उनी वास्तविक चोर हुन्, जसले चक्कु देखाएर चोर्ने गर्छन्। सामाजिक सञ्जालमा उनलाई रातारात आफ्नो बलात्कारीलाई मारेर जेल गएको भनेर धेरैले सलाम ठोके, तर यी युवाको वास्तविक सुन्दा धेरै चकित परे। दर्शकबिन, त्यसैले सामाजिक सञ्जालमा आएका धेरै कुराहरू विश्वास गर्ने लायक हुँदैनन्। त्यसैले सोचेर सम्झेर मात्रै भिडियोलाई सेयर गर्ने गरौँ।